15 जनाले रेस्पोन्स गरिसक्नुभयो है। म्युट गरिदिनुहोस् न त, अहिले बोल्नु पर्दैन, म्युट गरिदिनुहोस् त। दुईटा डिभाइस चलाइरहनु भएकोले एउटामा चाहिँ।
यो साथीहरू कसले दुईटा डिभाइस चलाउनु भएको छ यार, मिलाउनु न यार, कस्तो इरिटेट गरेको।
18 जनाको रेस्पोन्स आयो। अरू सरहरूको म्यामहरूको?
पठाइसक्यौँ सर हामीले।
हेर्नुहोस् त, यहाँ कुनापट्टि 18 जनाले मात्र आयो भन्ने हुन्छ। हामी त जम्मा 27 28 जना छौँ, 30 जना छौँ, 25वटा त आउनुपर्ने हो। समय छ, त्यसपछि हामी डिस्कसनमा जान्छौँ ल। एक मिनटसम्म चाहिँ कुरौँ। Okay, thank you. हाम्रो 21 जनाको रेस्पोन्स आयो। हाम्रो मेरो स्क्रिन देख्नु भएको छ नि है। अहिले फर्स्टमा चाहिँ आएको छ पाइरेसी सेटिङ भन्ने आएको छ, सेकेन्डमा स्ट्रङ पासवर्ड आएको छ, थर्डमा रेगुलर सफ्टवेयर अपडेट आएको छ। यो कसरी आयो होला, एकजनाले भनिदिनुहोस् त।
सबैभन्दा धेरै कसले रेस्पोन्स त्योमा गर्यो त्यही होला नि सर। प्राइभेसी सेटिङमा सबभन्दा धेरैले प्रायोरिटी दिए भन्ने होला होइन सर?
हो, प्रायोरिटी लिस्टको आधारमा चाहिँ यो अगाडि आयो। यी सबै चाहिँ प्रायोरिटी हुन्छ हाम्रो डिजिटल सेफ्टीको लागि। यी सबै कुरा हुनुपर्छ। कुनै एउटा कम भयो भने हाम्रो सेफ्टी हुन्छ भन्ने होइन कि यो सबै कुरा हो, तर तपाईँको ओपिनियन मात्रै हो यो है। यहाँ भएका कुराहरू हाम्रो पाइरेसी सेटिङ पनि हुनु पर्यो, स्ट्रङ पासपोर्ट पनि हामीले राख्नुपर्ने हुन्छ, सफ्टवेयरलाई अपडेट पनि गर्नुपर्ने हुन्छ, अब विभिन्न अवेरनेसहरू पनि हुनु पर्यो, अब एन्टिभाइरसको सफ्टवेयर पनि प्रयोग गर्नु पर्यो, फिसिङ अवेरनेस पनि हुनु पर्यो, डाटा ब्याकअप पनि हुनु पर्यो, केही गरी लस भइहाल्यो भने कसरी रिकभर गर्ने भन्ने टेक्निक पनि हुनु पर्यो। यी सबै कुरा इम्पोर्टेन्टै कुराहरू हुन् डिजिटल सेफ्टीको लागि। कुनै एउटा ले अर्कोलाई जित्ने भन्ने कुरा चाहिँ होइन। अब हामी सानो ग्रुप एक्टिभिटीमा जान्छौँ ल। यसलाई स्टप गरेँ, म अर्को सेयर गर्छु। अब हामी 10 मिनटमा हामी 5वटा ग्रुपमा डिभाइड हुन्छौँ। सबैजनाले एलएमएस लगइन गर्नुहोस् त। एलएमएस लगइन गरेर हाम्रो डिटिएलको सेक्सनमा गएर अन्तिममा ग्रुप एक्टिभिटिज भनेको छ, त्यो ग्रुप एक्टिभिटिजमा पुग्नुहोस् त सबैजनाले। पुग्नुभयो? एलएमएसमा ग्रुप एक्टिभिटिज भन्ने मैले रिसोर्सेस राखेको छु।
एक्टिभिटिज मात्रै देखियो सर, अझै तल।
म सेयर गर्छु स्क्रिन।
ए भयो भयो सर, 1 2 3 4 5वटा सामान। सर ग्रुप एक्टिभिटीमा छिर्नु हो?
ग्रुप एक्टिभिटिज अहिले त्यहाँसम्म मात्र पुग्नुहोस्।
ए त्यो 5वटा सामग्री देखिएको होइन त सर?
अब त्यसमध्ये तपाईँ अब कुन ग्रुपमा पर्नुहुन्छ त्यो ग्रुपको मात्र एक्टिभिटी डाउनलोड गर्नुहोस् अहिले।
एक्सक्युज मी सर, अलिकति कहाँदेखि जाने भने म त यहाँ अल्मलिएको धेरै कता कता के के पो आयो।
हेर्नुहोस् त, तपाईँको माई कोर्समा जानुहोस् होइन, भेरेटारमा जानुहोस्, त्यसपछि डिटिएलको सेक्सन छ नि, डिटिएलको सेक्सनमा को अन्तिममा
हजुर सर। भेडेटारमा गयो हजुर। डिटिएल भनेको
ग्रुप एक्टिभिटिज भन्ने छ नि, देख्नुभयो? मेरो स्क्रिनमा पनि देखिरहेछ।
एकछिन है सर।
देख्नु भएको छ? भयो?
हेर्दैछु सर, यो एकछिन है।
तल छ सर, देखिनँ सर।
हेर्नुहोस् त, तपाईँको माई कोर्समा जानु भइसकेपछि डिटिएल भन्ने पार्टमा जानुहोस्। तपाईँले वेलकमबाटै जानुभयो भने वेलकममै डिटिएलमा क्लिक गर्नुभयो भने डिटिएलको सेक्सन आइहाल्छ। त्यसको अन्तिममा हेर्नुहोस् त, ग्रुप एक्टिभिटिज भनेर छ।
डिटिएल भन्नाले मोडल 3मा सर?
हजुर, मोडल 3मा।
डिटिएल रिसोर्स हो सर?
हजुर,
डिटिएल रिसोर्सभन्दा मुनि एसाइनमेन्ट छ, एसाइनमेन्टभन्दा मुनि ग्रुप एक्टिभिटिज भन्ने छ। हेर्नुहोस् त, तपाईँको यस्तो देखियो होला तपाईँकोमा।
एकछिन है सर।
छ sir, group activities.
Group activities, हजुर, अब आयो सर।
ल, अब हामी पाँचवटा ग्रुपमा डिभाइड हुन्छौँ। त्यो ए एक नम्बर ग्रुपले ए, दुई नम्बर ग्रुपले बी, तिन नम्बर ग्रुपले सी, चार नम्बर ग्रुपले डी र पाँच नम्बर ग्रुपले चाहिँ के गर्ने हो भने ईको रिसोर्सेस डाउनलोड गर्नुहोस् अनि त्यो आफ्नो ग्रुपमा डाउनलोड गरेर छलफल गर्नुहोस्। तपाईँलाई टाइम भनेको 10 मिनट हुन्छ। 10 मिनटपछि फेरि हामी यहीँ आउँछौँ र आफ्नो ग्रुपमा के के परेको थियो, हाम्रो डिजिटल सेक्योर इन्भाइरोमेन्टको लागि के के कुरा हुने रहेछ, त्यसपछि हामीले 3-3 मिनटको हामी सेयरिङ गर्छौँ।
सर, अनि हामी ग्रुपमा कसरी पर्ने त सर?
पर्यो भने चाहिँ कसरी थाहा हुन्छ सर?
हामी चाहिँ कुन ग्रुपमा कसरी पर्ने?
ग्रुपमा मैले छुट्याउँछु नि त, ग्रुप छुट्याउँछु नि त मैले यहाँबाट रुम छुट्याइन्छु नि, हिजोको जसरी रुम छुट्टिन्छ, तपाईँ रुममा जानुहुन्छ।
पर्यो भनेर चाहिँ कुन ग्रुपमा पर्यो भनेर चाहिँ थाहा हुने
तपाईँको माथिपट्टि रुम भनेर आएको हुन्छ, room number 1, room number 2, room number 3 भनेर आएको हुन्छ। अथवा तपाईँ बाहिर आउनुभयो भने रुम 1, रुम 2, रुम 3मा तपाईँ अटोमेटिकल्ली देखिनुहुन्छ।
सर, अलिकति म अल्मलिएँ यहाँ। डिटेल भनेको कहाँनिर, अब त्यो my course छिरेर कता जाने भन्ने कुरा सर?
तपाईँ डिटिएलमा जानुभयो नि, त्यो भिडिटारको रिसोर्सेसहरू डाउनलोड गर्ने ठाउँमा पुग्नुभयो।
सबभन्दा पहिला म्याम मोडल 3मा जानुहोस् डिटिएलमा, अनि त्यहाँ गएपछि क्लिक गरेपछि तल सार्दै जाँदाखेरि ग्रुप आउँछ।
तपाईँले नभए त मैले लगइन गरिसक्नु भएको छ भने मैले पठाउँछु एउटा लिङ्क, त्यो लिङ्कमा क्लिक गर्नु भने सिधै त्यहाँ पुग्नुहुन्छ। च्याट बक्समा पनि म हालिदिन्छु है। अनि यहाँ क्लिक गर्नु भने सिधै तपाईँ डिटिएलमा पुग्नुहुन्छ लगइन गर्नुभएको छ भने।
डिटिएल मोडल 3मा होइन सर?
मोडल 3को डिटिएलको अन्तिममा।
हुन्छ सर, हस्।
हस्, अब मैले ग्रुप डिभाइड गरेँ है। हामी छवटा ग्रुप हुन्छ, छवटा ग्रुप म्यानुअली होइन, मैले अटोमेटिकल्ली गरेँ। अब रुम नम्बर 1मा को को हुनुहुन्छ भने इच्छाराम, पुष्पलाल, इन्द्र राई, श्यामकुमार राई। रुम 2मा को हुनुहुन्छ भने गोफिर राइन, योगेश केवल, रमेश भट्टराई। रुम 3मा को हुनुहुन्छ भने देवशरण, रमेश, राम आशिष, विनोद यादव, अनिल कुमार मण्डल। र त्यसरी 4मा कृष्ण प्रसाद निरौला, विशाल कार्की, शान्तिराम दाहाल, राम सुफल यादव। पाँचौँ ग्रुपमा मैले छवटा बनाएको छु, यसलाई म क्यान्सल गर्छु। यति छवटै ग्रुप हुन्छ। छवटा ग्रुप, 6 ग्रुपले पनि ए नम्बर ग्रुपको गर्ने ल। मैले छवटा बनाएको छु ग्रुप। ओके, ओपन।
ई कथी कहलकै खोले ले।
ए, हामी ग्रुप बाहिर हो।
ग्रुप कसरी थाहा पाउने सर?
हाम्रो अशोक सर बोल्नुभयो होइन?
होइन, आनन्द सर बोल्दैछु।
आनन्द र अशोक सर।
आनन्द कुमार यादव।
अटोमेटिकै जानुपर्ने हो किन आनन्द कुमार यादव ग्रुप 3मा। अशोक सर चाहिँ एकचोटि आउट भएर फेरि आउनु त, एकचोटि ह्याङ आउट गर्नु अनि फेरि जोइन भएर आउनु त, तपाईँको यहाँ गर्न मिलिरहेको छैन। गुणराज सरलाई चाहिँ हाम्रो उ गर्नै मिलिरहेको छैन एकचोटि।
मलाई र अशोक सरलाई कहिले पनि मिलिरहेको छैन। यो सुरुदेखि नै यस्तो प्रब्लम भइरहेछ सर त्यहाँ टिममा।
तपाईँहरू ग्रुप नम्बर 2 को भनेर डिस्कसन गर्नुहोस् न। यहाँ राम आशिष सरलाई त मिल्नुपर्ने हो।
अशोक सर र मलाई असाइन भइरहेको छैन है सर त्यहाँ।
यहाँ समस्या भएको छ। मेरो स्क्रिन देख्नु भएको छ? हेर्नु त, देख्नु भएको छ मेरो स्क्रिन?
हजुर।
तपाईँहरूलाई यहाँ डिजेबल छ कि, हेर्नुहोस् न।
अशोक सरको पनि अनअसाइन छ, मेरो पनि अनअसाइन छ।
अनअसाइन त हुन्छ, अनअसाइनमा चाहिँ असाइन गर्न मिल्छ। हजुर सर।
हामी त ग्रुपमा छिर्नै सकिरहेको छैनौँ।
त्यही त।
टेक्निकल्ली तपाईँको डिभाइसमा केही प्रब्लम भयो हो कि यो टिम्समै केही प्रब्लम भयो हो चाहिँ अब त्यो उसको पार्ट हो। तपाईँकोमा पहिला कुनै अर्को आइडी चलाउनु भएको थियो?
हजुर।
अर्को आइडी, अर्कोबाट, अर्को उसबाट आइडीबाट यो टिम्स चलाउनु भएको थियो?
अर्को आइडी भनेको त त्यही टियुको ट्रेनिङकै बेलामा चलाएको हो, अरू त कुन आइडी हो?
कहिलेकाहीँ चाहिँ त्यो क्यास मेमोरीमा त्यो सेभ भएर बस्छ अनि त्यसले गर्दा पनि गर्छ। हामी दुईजना छौँ नि, गुणराज सर र रामाशिष सर।
अनि इभन नवराज खतिवडा सर पनि सुरुदेखि बाहिर हुनुहुन्छ।
हामी तिनजना सरहरूले यही एउटा ग्रुपको एउटा एक्टिभिटीको काम गर्नुहोस् न, ग्रुपमा गएर कुनै एउटामा डिस्कसन गर्नुहोस् न, यहीँ गर्दा पनि हुन्छ। ग्रुप चारवटा ग्रुपबाट पाँचवटा ग्रुपको मध्येबाट कुनै डाउनलोड गरेर एटेन्डी हुनुहुन्छ त फेरि प्रेजेन्टर भन्नु पऱ्यो पहिला, प्रेजेन्टर नबनायो चेन्ज प्रेजेन्टर। प्रेजेन्टर बनाएर पनि भएन। Cannot break out rooms.
ल, डिस्कसन गर्नुहोस् ग्रुप 6।
साउन्ड पनि।
हेलो अशोक सर।
हजुर।
पढ्नुभयो त तपाईँले कुनै? मैले ग्रुप डी को फाइल डाउनलोड गरेर हेरेँ त्यहाँ।
ए, ग्रुप डी को सर?
अँ, ग्रुप डी को हेरेँ अब।
ल सर, म पढ्छु सर।
अँ, ग्रुप डी को एकचोटि गर्नु त, त्यहाँनिर के के भेट्नु हुँदो रहेछ।
कि के भयो, हामी एकै ठाउँ आइसक्यौँ क्या हो?
हामी आइसक्यौँ सर, एउटै ग्रुपमा आइसक्यौँ।
ग्रुप डी।
समय सकियो।
आइसक्यो है।
आइसक्यौँ है हामी।
आइसक्यौँ सर।
राम्रो इन्ट्रेक्सन भइरहेको थियो ग्रुपमा, सरहरूले नयाँ नयाँ टपिक पाउनु भएको थियो। अब चाहिँ हामी 3-3 मिनटको मात्र लिन्छौँ ल एउटा ग्रुपबाट, धेरै टाइम लिँदैनौँ। कुन ग्रुपबाट सुरु गरौँ?
ग्रुप एबाटै सुरु गर्नु पर्ला नि सर।
एबाटै गरौँ नि।
लास्टबाट हो, लास्टबाट लानुपर्छ नि।
यो ग्रुप डीमा नि सर।
हजुर।
नेपाल प्रहरी प्रधान कार्यालयको प्रेस विज्ञप्ति, सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गर्ने अभियुक्त पक्राउ भन्ने छ एउटा।
त्यही थियो, त्यही ग्रुप थियो, त्यही थियो फाइल।
अनि साइबर ब्युरोको अनुरोध।
पालो पालो
तपाईँ पालोमा बोल्नुहोस् न, के
हाम्रो पालोमा गरौँ, हाम्रो पालोमा गरौँ।
पालोमा,
मिस्टर यादवजी।
कुन ग्रुपबाट
अशोक सर र मेरो पालै आएन, हामी ग्रुपभित्रै गएनौँ र अशोक सरले बोलिदिनु भयो हो। ठिक छ, फाइन।
अब अघि ग्रुपभित्र नजानु हुनेलाई चाहिँ अब सबैको समेट आइसकेपछि त्यसबाट आएको कन्क्लुजन चाहिँ तपाईँ दुईजनाको पालो है त।
ल ठिक छ, ठिक छ, स्योर।
ल अब हामी ग्रुप ए को पालो। ल ग्रुप ए को टिम लिडर कसले प्रेजेन्ट गर्नुहुन्छ?
हस् सर, मैले गर्ने भएँ सर।
ल तपाईँको फाइल पनि देखाउनुहोस् है, के फाइल डाउनलोड भएको थियो त्यो पनि देखाउनुहोस्।
सबैजनालाई नमस्कार। ए हस् सर।
तपाईँको टाइम स्टार्ट now.
हामीलाई चाहिँ ग्रुप एलाई यो परेको थियो सर, कसरी सुरक्षित गर्न सकिन्छ हाम्रो पासवर्डहरू भन्ने परेको थियो। यसमा चाहिँ कसरी सुरक्षित पासवर्ड प्रयोग गर्ने भन्ने, यसमा पासवर्ड सुरक्षित गर्नको लागि चाहिँ अकाउन्ट पछि फरक फरक पासवर्डहरू प्रयोग गर्नुपर्ने, अनि समय समयमा त्यो पासवर्डहरूलाई चाहिँ परिवर्तन गर्नुपर्ने, अनि पासवर्डहरूसँगै थप सुरक्षाको लागि चाहिँ 2FA वा MFA यस्ता किसिमको पासवर्डहरू, OTP, विभिन्न सिम्बलहरू राख्नुपर्ने भन्ने कुरा यहाँनिर हामीले भेट्यौँ, देख्यौँ। त्यसपछि अप्रत्याशित लिङ्क र नभरेको चाहिँ चिट्ठाहरू पर्यो भनेर कहिलेकाहीँ आउँछन्, त्यस्तो खालको कुराहरू खोल्न नहुने। विभिन्न SMS, messenger, वाट्सएपको माध्यमबाट चाहिँ विभिन्न किसिमको तपाईँलाई गिफ्ट पर्यो, चिट्ठा पर्यो, पार्सल आयो, यसरी लिन आउनु होला, उयोमा यति यति भन्सार यति लिएर भन्छ, त्यसमा नहतारिकन चाहिँ जथाभावी क्लिक गरेर त्यता नछिर्ने अथवा चाहिँ त्यो नबुझिकन रकमहरू नपठाउने, भर्दै भरेको चिट्ठाको चाहिँ भर नपर्ने, त्यस्तो म्यासेजहरू आयो भने प्रलोभनमा नपर्ने, आफ्नो पासवर्ड अथवा OTP चाहिँ कसैलाई दिनु नहुने, सेयर गर्नु नहुने भन्ने कुरानिर। त्यसपछि गोप्य विवरण गोप्य नै राख्ने बानी बसाल्नु पर्ने भनेको कतिपय गोप्य कुराहरू हुन्छन्, ती गोप्य कुराहरूलाई चाहिँ गोप्य नै राख्नुपर्ने भन्ने छ यहाँनिर। सामाजिक सञ्जालमा चाहिँ अनावश्यक किसिमका व्यक्तिगत विवरण तथा आपत्तिजनक तस्बिर भिडियोहरू नराख्ने, विभिन्न किसिमका माध्यमबाट आउने लिङ्क, एप्स, वेबसाइट, अनलाइनहरूमा फारम आदिबारे चाहिँ सचेत हुने, जताभावी त्यता नखिच्ने अथवा चाहिँ आफ्नो कुराहरू सेयर नगर्ने, अर्कालाई नदिने भन्ने छ यसमा। त्यसपछि आर्थिक कारोबारबारे पनि सचेत हुने, अहिले पछिल्लो समयमा एकदमै धेरै यो चलेको, अनि मलाई चाहिँ यसरी आपत पर्यो, मलाई पैसा पठाइदिनु अथवा चाहिँ यति गरिदिनु, यसरी आकर्षक उपहार छ होइन, अथवा चाहिँ मलाई आफ्नै चिनेकै मान्छेहरूबाट पनि यस्तो खालको चाहिँ होइन मलाई गाह्रो भयो एकदम, मलाई यो नम्बरमा पैसा पठाइदिनु भन्ने यस्तो भयो भने नचिनी नजानी फोन कलबाट चाहिँ कन्फर्म नगरिकन त्यस्तो कुराहरूमा चाहिँ पैसाहरू नपठाइदिने।
कैँची पैँची सर पता के ल्याउँछ त।
कता को बोल्नुहुन्छ हौ? अनि त्यसपछि आर्थिक कारोबारबारे सचेत रहने, यसमा चाहिँ इमेल तथा मोबाइलमा आउन सक्ने त्यही उपहार, यही अघिकै कुरा भन्दै रहेछु मैले। त्यसपछि प्रविधिको प्रयोगबारे जानकारी रहने, आवश्यकता अनुसार चाहिँ कम्प्युटरहरूमा विभिन्न किसिमको एन्टिभाइरस सफ्टवेयर, एड ब्लकरहरू प्रयोग गर्ने, कुनै पनि प्रोग्राम सफ्टवेयर सकलैप्रति वा संस्करण मात्रै लगाउने, डुप्लिकेटहरू नलगाउने, अत्यावश्यक डाटालाई फरक फरक माध्यममा नियमित ब्याकअप सहित राख्ने, नत्र भएदेखि त्यो चाहिँ हराउन सक्छ, उडेर जान सक्छ भन्ने कुरा छ। ल यति होला हौ सर यहाँनिर। ल मैले यति सकेँ सर, धन्यवाद।
अब तपाईँको ग्रुपबाट अर्कोले तपाईँले यो भनेको कुराहरू कतिको प्रयोग गरिरहनु भएको छ, पालना गरिरहनु भएको छ त तपाईँकै ग्रुपबाट अर्को एकजनाले?
ल भन्नुहोस् है सरहरू।
लु विशाल भाइ भनौँ।
अलि म थोरै भन्छु सर।
भन्नुहोस् न, भन्नुहोस्।
पासवर्ड अब के अरे बिचबिचमा चाहिँ चेन्ज गरिरहनु पर्ने त्यो पनि भइरहेको छ सर। अनि त्यस पछाडि स्ट्रङ पासवर्ड पनि राख्नलाई भनेछ, त्यो स्ट्रङ पासवर्ड, हजुर त्यो स्ट्रङ पासवर्ड पनि राखिरहेछु। अर्को कुरा अब यसमा जस्तो प्रविधिको सचेतनामा आफूले जाने जति चाहिँ त्यो कन्फर्म गरेर त गर्ने, नजानेकोलाई चाहिँ जानकारसँग सोधपुछ गरेर आफूले काम अगाडि बढाउने। अर्को कुरा प्रलोभनको कुरा छ। आर्थिक कारोबारमा मेरोमा चाहिँ एकपल्ट 35 करोड डलर मिलियन डलर आएको थियो सर, तर म चाहिँ त्यो फेक आइडियो बनेर अनि त्यो इङ्ल्यान्डबाट आएको थियो, त्यसलाई चाहिँ मैले अब यो अरू जानकारसँग त्यो गर्दाखेरि यो त फेक हो भनेर म सचेत भएँ। अनि बिचबिचमा चाहिँ
Okay, thank you, thank you, thank you. अब नेक्स्ट ग्रुप, ग्रुप बीबाट।
केवल सर।
ए हजुर, म सेयर गरौँ सर?
हजुर, सेयर गर्नुहुन्छ? ओके।
हजुर, हजुरले गर्नुहुन्छ भने म कमेन्ट गर्छु अथवा।
ए ल ल ल, ओके ओके, हुन्छ, म सेयर गर्छु।
हजुर, हुन्छ सर।
हजुर सर, एकछिन है। ल सर, हुन्छ। केवल सर प्लिज, देखिया छ?
ठिक छ सर।
ओके।
म भनौँ सर?
हुन्छ हुन्छ sir.
Okay sir. Okay, सबै साथीहरूलाई नमस्कार। हाम्रो चाहिँ दोस्रो ग्रुपमा पासवर्ड, स्ट्रङ पासवर्ड कसरी क्रिएट गर्ने भन्ने हिसाबले हामीले डिस्कसन गऱ्यौँ र खास गरेर हाम्रो ब्याङ्क अकाउन्टबाट अथवा हाम्रो क्रेडिट कार्डहरूबाट चाहिँ कहिलेकाहीँ यो चाहिँ फरक तरिकाबाट ब्यालेन्सहरू चाहिँ चोरी हुने, हराउने खालको कुराहरू हुन्छ र कहिलेकाहीँ हाम्रो चाहिँ इम्पोर्टेन्ट डकुमेन्टहरू लस हुन्छ। त्यस सन्दर्भमा चाहिँ हामीले स्ट्रङ पासवर्ड कसरी युज गर्ने भन्ने हिसाबले यसमा चाहिँ छलफल गऱ्यौँ र खास गरेर अब यो स्ट्रङ पासवर्डको सन्दर्भमा चाहिँ माइक्रोसफ्टले पनि थुप्रै सुझावहरू दिएको छ। हामीले यो माइक्रोसफ्टको अकाउन्ट बनाउँदैखेरि पनि उसले चाहिँ त्यो बेसिक रिक्वायरमेन्टमा चाहिँ यो मिक्सअप गर्नुपर्छ। खास गरेर 8 क्यारेक्टरभन्दा लामो भयो भने चाहिँ क्र्याक गर्नलाई अलि अप्ठ्यारो हुन्छ र छोटो पासवर्ड चाहिँ इजिली क्र्याक हुन्छ भन्ने रहेछ। त्यसपछि लेटर, नम्बर र सिम्बललाई मिक्सअप गर्ने अनि अरूलाई चाहिँ सम्झिन गाह्रो हुने, आफूलाई चाहिँ सम्झिन सजिलो हुने गरी बनाउनु पर्छ। अनि त्यसपछि यो रिपिटेड सिक्वेन्समा हामीले राख्न हुँदैन, जस्तो 1 2 3 4 5 2 2 2 यस्तो खालको राख्न हुँदैन। त्यसपछि एउटा कुनै वर्डलाई चाहिँ रिप्लेस गर्ने गरी बिचमा रिप्लेस पनि गर्न हुँदैन भनेर यसले भन्छ। कमन टाइपको वर्डहरू युज नगर्ने भन्छ र खास गरेर अब आफ्नो लगइन नेम नै आफ्नो आइडीलाई नै पासवर्ड बनाउने अथवा स्पाउसको नाम राख्ने अथवा बर्थ डेट राख्ने यस्तो कुनै गर्न हुँदैन र खास गरेर डिक्सनरीमा पाइने कुनै ल्याङ्ग्वेजको डिक्सनरीमा पाइने वर्डहरू पनि राख्न हुँदैन भन्ने छ र खास गरेर हामीले चाहिँ डिक्सनरीमा नपाउने टाइपको वर्डहरूलाई चाहिँ हामीले युज गर्नुपर्छ र खास गरेर आफूले चाहिँ सम्झिन सक्ने टाइपको वर्डहरू हामीले युज गर्नुपर्छ र खास गरेर लेटर, नम्बर र सिम्बल्सहरूलाई यसमा युज गर्नुपर्छ भन्ने छ। यसपछि थोरै तल उँभो सार्नु त सर। हजुर, यसमा चाहिँ माइक्रोसफ्टले चाहिँ चारवटा स्ट्रङ पासवर्ड कसरी क्रिएट गर्ने भन्ने हिसाबले उसले टिप्सहरू दिएको छ। यो ट्रिकहरू हामीले युज गऱ्यौँ भने हाम्रो पासवर्डहरू चाहिँ अलिक सेफ हुन्छ भन्ने छ र यसलाई चाहिँ अलिकति जस्तै एक्जाम्पलको हिसाबले टिचर्स are ग्रेटलाई टिचर्स यसलाई चाहिँ 5को रूपमा, एआरइआरलाई क्यापिटल आरमा अनि ग्रेटलाई चाहिँ G8 भनेर यस्तो खालको सर्टकट ल्याङ्ग्वेजको युज गरेको छ। त्यस्तै गरेर हामीले चाहिँ अप्पर केस लोवर केस वर्डहरूलाई चाहिँ जस्तो भवेललाई एउटा कन्सोनेन्टलाई एउटा टाइपको युज गर्ने भन्ने खालको आफ्नो प्र्याक्टिस गऱ्यौँ भन्ने पनि हुँदो रहेछ। र बेसिकल्ली चाहिँ अल्फाबेटिकल क्यारेक्टर्सहरू लोवर केस अप्पर केसको र लेटर र सिम्बल्सहरू हामीले मिक्सअप गर्नुपर्छ, युज गर्नुपर्छ भन्ने हिसाबले यसले चाहिँ सजेस्ट गरेको छ। त्यसपछि चाहिँ अरू पासवर्ड टिप्सहरूमा चाहिँ यसले थोरै सार्नु त सर। अरू पासवर्ड टिप्सहरूमा चाहिँ आफ्नो पासवर्ड चाहिँ अब आफूले सिरियसली लिने र खास गरेर अब यो पासवर्डलाई चाहिँ सेक्रेट राख्नुपर्छ। खास गरेर अब यो डेस्कटपमै फाइल बनाएर पासवर्डहरू राख्ने अथवा आफ्नो पासवर्डहरूलाई इमेलमा सेयर नगर्ने। त्यसपछि पासवर्ड सेभिङ अप्सन, जस्तो हाम्रो ब्राउजरले चाहिँ पासवर्ड सेभिङ अप्सनहरू हामीले ओपन गऱ्यौँ भने त्यसले आफै सेभ गरेको हुन्छ र कहिलेकाहीँ चाहिँ यो ह्याक हुँदाखेरि ह्याक हुने सम्भावना हुन्छ। त्यसो हुनाले पासवर्ड म्यानेजरहरूमा हामीले नराख्ने भन्ने हिसाबले भनेको होला भन्ने खालको हामीले बुझ्यौँ। त्यसपछि केही केही महिनामा हामीले चेन्ज गरिराख्ने र खास गरेर आफ्नो स्टेटमेन्टहरू, फाइनेन्सियल स्टेटमेन्टहरूलाई, आफ्नो अकाउन्टहरूलाई चेक गरिराख्ने र त्यस्तो खालको कहिलेकाहीँ इनएप्रोप्रिएट गतिविधि हामीले देख्यौँ भने चाहिँ तुरुन्त हामीले ब्याङ्कलाई अथवा रिलेटेड कम्पनीलाई चाहिँ रिपोर्ट गर्ने भन्ने भयो। यस हिसाबले समग्रमा चाहिँ कस्तो भने हामीले 8भन्दा लामो अक्षरको अनि अक्षर, अङ्क, सिम्बोलहरू मिक्सअप गरेको, डिक्सनरीमा नपाउने खालको चाहिँ वर्डहरू राखेर र आफूले सम्झिराख्ने गरी पासवर्ड बनायो भने चाहिँ स्ट्रङ हुने रहेछ भन्ने खालको लर्निङ भयो यसमा। हस्, धन्यवाद।
तपाईँको ग्रुपबाट एकजनाको रिफ्लेक्सन, यो कुरा गरिरहनु भएको थियो कि थिएन र गर्नु भएको थियो भने कस्तो ठाउँमा गर्नुभएको थियो, गर्नुभएको थिएन भने अबदेखि के गर्नुहुन्छ?
मैले भनौँ सर अलिकति।
हजुर।
मलाई चाहिँ यो कस्तो लाग्यो भने छोटकरीमा है, सरी, मैले चाहिँ यो म अलिअलि यो यसबाट चाहिँ मलाई अलिकति सचेत भयो जस्तो लाग्यो क्या सर। यसरी चाहिँ ठ्याक्कै नगरेको, बनाउनु चाहिँ पासवर्ड चाहिँ बनाएको तर टाइम टाइममा चेन्ज गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ अहिले मलाई यो सुनेपछि अलिअलि डर पनि लाग्यो क्या, ओहो यो त चेन्ज गरिरहनु पर्ने रहेछ भन्ने लाग्यो। खालि मैले चाहिँ त्यस्तो फिल गरेँ है सर यसमा।
Okay, thank you. अब नेक्स्ट ग्रुप, थर्ड ग्रुप।
गर्दैछ, सेयर गर्न लागे है सर।
हुन्छ हुन्छ।
हाम्रो चाहिँ यो ग्रुप सीबाट थियो होइन सर? यो यहाँ मेरो यो ऊ देखियो सर, स्क्रिन देखियो?
स्क्रिन देखियो सर, देखियो छ।
देखेको छैन?
देखिएछ स्क्रिन सर।
यो मेरो फाइल खुल्यो सर?
खुल्यो फाइल।
ए सरी सर,
यतापट्टि खोल्नु, सी खोल्नुहोस् न, यतापट्टि छ, अर्को छ, त्यसैमाको ब्राउजरमा अर्कोपट्टि छ सी।
सरी सर है, मैले यो ल सर मेरो फाइल यो सी ग्रुपको खुल्यो होइन? देखियो सर?
खुल्यो।
हामीलाई यो
देखियो सर।
एडभाइजरी सम्बन्धी थियो होइन? अब यसमा चाहिँ हामीलाई के भनिएको छ भन्दाखेरि यो असम्बन्धित तथा अपरिचित व्यक्तिहरूबाट आएको होइन मेलहरूलाई चाहिँ हामीले नखोल्ने होइन, किनभने जबसम्म त्यसको आधिकारिकता पुष्टि हुँदैन हामीले त्यसलाई खोल्नु हुँदैन है। त्यहाँ स्प्याममा इमेल हुनसक्छ अथवा फिसिङ इमेल हुनसक्छ है। अनि त्यस्तो भयो भने हामीले सम्बन्धित व्यक्तिहरूलाई अथवा आफ्नो मातहतको कर्मचारीहरूलाई त्यसमा सजग गराउनु पर्ने हुन्छ। अनि त्यसै गरी हामीले चाहिँ आफ्नो यो सूचना प्रविधि प्रणालीलाई होइन अथवा इमेल सिस्टमहरूलाई चाहिँ स्ट्रङ बनाउनको लागि हामीले सम्भव भएसम्म यो मल्टी फ्याक्टर अथेन्टिकेसन हुन्छ नि, यो त्यो कुराहरू चाहिँ हामीले फलो गर्ने। अनि त्यस्तै हामीले यो पासवर्डहरू राख्दाखेरि सजिलै अनुमान गर्न नमिल्ने गरी हामीले राख्नुपर्ने हुन्छ। जस्तै अघि सरले हाम्रो यो भनिसक्नु भएको छ होइन, जस्तै अल्फाबेटमा चाहिँ स्मल लेटर, क्यापिटल लेटर अनि सिम्बलहरू त्यस्तो प्रयोग गरेर हामीले गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी हामीले आफ्नो जुन प्रयोगमा रहेको डाटाबेसहरू छ, सफ्टवेयरहरू छ, अपरेटिङ सिस्टमहरू छ होइन, त्यसलाई नियमित रूपमा हामीले अपडेट गरिरहनु पर्ने हुन्छ। अनि त्यसै गरी हामीले यो सूचना प्रविधिहरूको प्रयोग गर्दा हाम्रो नेपाल सरकारले यो नेपाल सरकारको सूचना प्रविधि प्रणाली निर्देशिका 2071 जुन ल्याएको छ त्यसको मापदण्डहरूलाई चाहिँ हामीले सकेसम्म फलो गरेर मात्र आफ्नो कार्यहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ होइन। अनि त्यसै गरी हामीले यदि कुनै नयाँ सूचना प्रविधिहरूको प्रणालीहरूको विकास गरेर त्यसलाई युज गर्न ल्याउनुभन्दा अगाडि चाहिँ हामीले कम्पलसरी चाहिँ यो vulnerability assessment and penetration testing VAPT चाहिँ अनिवार्य रूपमा परीक्षण गर्नुपर्ने भनेर व्यवस्था गरिएको छ होइन। अनि त्यसै गरी यो सरकारी निकायहरूले विकास गरेको जुन यो सूचना प्रविधि प्रणालीहरू छन् त्यसको सोर्स कोडलाई चाहिँ एकदम सुरक्षित राख्नुपर्छ र अद्यावधिक गरिरहनु पर्ने हुन्छ। अनि त्यसै गरी आफ्नो यो सूचना प्रविधि सिस्टमहरूलाई चाहिँ कम्तीमा पनि वर्षको एकपटक अनिवार्य रूपमा भिएपिटी टेस्ट अनिवार्य गर्ने होइन, सेक्युरिटी अनिवार्य गर्नुपर्ने हुन्छ। अनि मैले एप्लिकेसनहरूमा एसएसएल यो बुझ्न सकिन्छ यो के भन्न खोजेको, यसलाई सरले नै प्रश्न पारिदिनु होला। अनि त्यसै गरी हामीले हार्डवेयरहरू तथा सफ्टवेयरहरू प्रयोग गर्दाखेरि जेन्युन लाइसेन्स भएको मात्र हार्डवेयर सफ्टवेयरहरू प्रयोग गर्नुपर्ने। अनि त्यस्तै गरी हामीले आफ्नो संस्थाको लागि यदि कुनै बिजनेस कन्टिन्युटी प्लानहरू तयार गरेर लागू गर्नु पर्ने हुन्छ। अनि त्यसको लागि हामीले नियमित रूपमा ब्याकअप गर्ने र आर्चिभ गरेर त्यसलाई सुरक्षित राखिराख्नु पर्ने हुन्छ। त्यसै गरी डाटाको चाहिँ अन्नेसेसरी किसिमले, अनाधिकृत किसिमले प्रयोग हुन नदिन आफ्नो संस्थामा जुन त्यो डाटा इन्क्रिप्सन सिस्टमको व्यवस्था गर्नुपर्ने हुन्छ। आफ्नो मातहतको कर्मचारीहरूलाई चाहिँ यो साइबर सुरक्षा सम्बन्धी नियम निर्देशनहरूको बारेमा होइन, यो थ्रेट्सहरूको बारेमा, विभिन्न रिस्क र त्यस कसरी समाधान गर्ने त्यो कुराहरूको बारेमा प्रशिक्षण दिनुपर्ने हुन्छ। अनि त्यस्तै संस्थाले चाहिँ यो प्रविधिको प्रयोगमा यो पोलिसी, प्राइभेसी पोलिसी र टर्म्स एन्ड कन्डिसन चाहिँ अनिवार्य निर्धारण गर्नुपर्ने हुन्छ र त्यसको पालना पनि गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी यो संस्थाको कर्मचारीहरूले चाहिँ आफ्नो पर्सनल डिभाइसहरूमा चाहिँ आधिकारिक डाटाहरू नराख्ने होइन, अनि त्यस्तै त्यसलाई सेयर नगर्ने होइन, यो प्रसारण गर्ने कार्यहरूलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। अनि त्यस्तै संस्थाबाट कुनै व्यक्ति निस्कियो होइन, त्यो निष्क्रिय छ भने त्यसलाई हटाइदिने, डिएक्टिभ गरिदिने होइन, अथवा त्यस्तै परिआएमा उसले अनुरोध गरेको खण्डमा मात्र हामीले त्यस्तो आइडीहरूलाई एक्टिभेट गर्नुपर्ने हुन्छ होइन। अनि त्यसै यो साइबर सुरक्षाका विभिन्न उपकरणहरू हुन्छ, फायरवाल हुन्छ, वाफ हुन्छ होइन, आइपिएस आइडिएसहरूको प्रयोग गर्दा तिनीहरूको कन्फिगुरेसन र सेक्युरिटी हार्डवेयरहरूको बारेमा एकदम सुनिश्चित हुने। अनि त्यसै गरी नेटवर्कमा सुरक्षा प्रदान गर्नको लागि हामीले त्यसको इन्ट्रुजन डिटेक्सन प्रिभेन्सन सिस्टमहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ होइन। यो इनबाउन्डहरू के हो यो हामीले बुझ्न सकेनौँ सर, इनबाउन्ड आउटबाउन्ड रुलहरूको कुरा गरिएको छ होइन, यो सब सरले अलिकति प्रश्न पारिदिनु होला। अनि त्यसै गरी यो वायरलेस नेटवर्क र आन्तरिक नेटवर्कलाई चाहिँ अलग अलग गरेर त्यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी कार्यालयको कुनै पनि अफिसको यो इमेल ठेगानाहरू हुन्छ, त्यसलाई कहिले पनि व्यक्तिगत प्रयोजनको लागि हामीले प्रयोग गर्नु हुँदैन। र यदि आफ्नो सूचना प्रविधि सम्बन्धी उपकरणहरू होइन सामग्रीहरूलाई मर्मत सम्भारको लागि अथवा पठाउँदाखेरि यो हार्ड डिस्कहरू झिक्ने क्या, स्टोरेज मेमोरीहरू कुनै त्यसमा छ भने त्यसलाई झिक्नुपर्ने हुन्छ, नभए डाटाको लिक हुन सक्ने सम्भावनाहरू प्रबल हुन्छ होइन। अनि त्यसै गरी लिलामी गर्दा कहिलेकाहीँ त्यो सरकारी मातहतका जुन यो उपकरणहरू हुन्छ आइसिटी सम्बन्धी, तिनीहरूलाई कहिलेकाहीँ लिलामी गर्नु पर्यो भने त्यति बेला पनि यो हार्ड डिस्कहरू निकाल्नु पर्यो, स्टोरेज मेमोरीहरू झिकेर मात्र त्यसको निलामी बिक्री वितरण गर्ने अथवा यो हार्ड डिस्कहरूलाई स्टोरेज मेमोरीहरूलाई चाहिँ हामीले भौतिक रूपमै नष्ट गर्नुपर्ने हुन्छ, अनि मात्र यो त्यहाँबाट डाटाहरू चुहावट हुने सम्भावना खतम हुन्छ। अनि त्यसै गरी कुनै पनि साइबर सम्बन्धी कुनै त्यस्तो घटनाहरू घट्यो अथवा शङ्कास्पद कुराहरू भइरहेको छ भने त्यसको जानकारी चाहिँ हामीले राष्ट्रिय सूचना प्रविधिहरूमा आकस्मिक सहायता समूहमा जानकारी गराउनुपर्छ। त्यसको लागि यहाँ एउटा वेबसाइट दिएको छ, https://nitert.gov.np मा हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ। यी कुराहरू सर यो सुझावको रूपमा, सल्लाह सुझावको रूपमा राखिएको छ है।
Thank you. यो चाहिँ राष्ट्रिय सूचना प्रविधि विभागले जारी गरेको एडभाइजरी हो। त्यो सबै निकायलाई सुइटेबल हुने गरी एडभाइजरी जारी गरेको हो।
हजुर सर,
त्यही भएर त्यहाँ केही टेक्निकल टर्महरू छ, त्यो त्यति हाम्रो लागि आवश्यक पर्दैन। त्यो भएर हामीलाई हाम्रो सुरक्षा हुनुपर्ने भनेको हाम्रोले प्रयोग गर्ने सूचना प्रविधि चाहिँ सेक्योर छ कि छैन भनेर चाहिँ हामी सचेत हुनु पर्यो। ल, thank you for group C.
हुन्छ, यसलाई Stop sharing गरेँ है सर मैले।
ग्रुप डीको पालो।
म गरौँ सर ग्रुप डीबाट।
ल,
सेयर हुन मानिरहेको छैन।
विशाल सर सेयर गर्नु न।
सेयर गर्दैछु, खै किन मानेन त? इन्टर मोड स्क्रिन। ल, मेरो स्क्रिन देखियो सर?
देखेछ देखेछ।
हामीलाई चाहिँ हाम्रो ग्रुप डीमा चाहिँ यो साइबर क्राइम सम्बन्धी
तपाईँ समरीमा भन्नुहोस् ल, तपाईँको त्यो पुरै डकुमेन्ट पढ्ने भन्दा पनि समरीमा चाहिँ भन्नुहोस् है।
होइन, समरी मात्रै भन्छु सर म। साइबर क्राइम सम्बन्धी थिममा आधारित रहेका 6वटा विज्ञप्तिहरू प्रहरी प्रधान कार्यालयको साइबर ब्युरोले प्रकाशित गरेका विज्ञप्ति र सूचनाहरू रहेका छन् र यसमा चाहिँ साइबर क्राइमका स्वरूपहरूको बारेमा चाहिँ उल्लेख गरेको रहेछ। र यसमा यी जम्मा 6वटा विज्ञप्ति वा सूचनामा चाहिँ पहिलोमा चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर विभिन्न व्यक्तिहरूको चरित्र हत्या गर्ने, अश्लील म्यासेज पठाउने, गाली गलोज गर्ने, अर्थात् यो चाहिँ ह्याक गर्ने भन्दा पनि कुनै एउटा फेक आइडी तयार गरेर म्यासेजिङ एपहरू प्रयोग गरेर अरू व्यक्तिहरूको म्यासेन्जरमा अश्लील म्यासेज पठाउने, गाली गलोज गर्ने अनि फेसबुक अथवा अरू कुनै सामाजिक सञ्जालहरूमा चाहिँ सामाजिक सञ्जालहरूमा गाली गलोज र अश्लील म्यासेज पठाउने कार्य त्यसको बारेमा रहेको छ र त्यो पनि एउटा अपराधको स्वरूप भयो। र दोस्रोमा साइबर ब्युरोको अनुरोध, यसमा चाहिँ कस्तो छ भने यो चाहिँ कसैलाई चिट्ठा पर्यो भनेर फोन गर्ने, लिङ्क पठाउने अनि लिङ्क पठाएको आधारमा चाहिँ ई सेवा अर्थात् अन्य प्लेटफर्महरूमा कनेक्ट आइपिएस जस्ता प्लेटफर्महरूमा चाहिँ एक्सेस गरेर आर्थिक ठगी गर्ने कार्य र यो दोस्रो चाहिँ साइबर क्राइमको दोस्रो स्वरूप रहेको छ र यो यस्तोबाट बच्नु हुन भनेको छ। र तेस्रोमा चाहिँ प्रेस विज्ञप्ति भनेको छ। यसमा चाहिँ अश्लील गतिविधि सार्वजनिक गरिदिने भनी ब्ल्याकमेलिङ गर्ने व्यक्ति पक्राउ भनेको छ। यो अर्को एउटा स्वरूप हो साइबर क्राइमको। र यसमा चाहिँ कसैको फोटो भिडियो चाहिँ कुनै स्वरूपमा डिभाइसहरू बिग्रिएर चेक जाँच गर्न जाँदाखेरि अर्थात् कुनै स्वरूपमा कसैको फोटो भिडियो, अश्लील फोटो भिडियो भेटेकोमा त्यसलाई चाहिँ सार्वजनिक गरिदिन्छु भनेर ब्ल्याकमेल गर्ने यो पनि अर्को एउटा साइबर क्राइमको स्वरूप हो र त्यो पनि अपराध हो भन्ने छ। र अर्कोमा छ आफू काम गर्ने अफिसमा चाहिँ अनधिकृत पहुँच, अनअथोराइज एक्सेस गर्ने कर्मचारी पक्राउ भनेको छ। यसमा चाहिँ अफिसको आइडी मार्फत म चाहिँ अफिसको आधिकारिक व्यक्ति हुँ भनेर कसैसँग पैसा माग्ने, कसैलाई धम्की दिने, कसैलाई चाहिँ कुनै म्यासेज पठाउने, यस्तो पनि साइबर क्राइमको अर्को एउटा स्वरूप हो र त्यस्तो व्यक्ति, त्यस्तो कर्मचारी पक्राउ भएको भनेर भनेको छ। र अर्को साइबर ब्युरोको अनुरोध, यो पाँचौँ रहेको छ, सेकेन्ड लास्ट। यसमा चाहिँ एआई, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर, विभिन्न प्रविधिहरू प्रयोग गरेर कसैको फोटोमा, एउटा व्यक्तिको फोटोमा अर्कोको टाउको जोड्ने इत्यादि विभिन्न श्रव्य दृश्य सामग्रीहरू प्रयोग, श्रव्य दृश्य सामग्री तयार गरेर सामाजिक सञ्जालमा पोस्ट गरेर विभिन्न व्यक्तिहरूको चाहिँ चरित्र हत्या गर्ने, सामाजिक, पारिवारिक र राजनीतिक चरित्र हत्या गर्ने, यो पनि अर्को एउटा साइबर क्राइमको स्वरूप भनेर गरेको छ। र त्यस्तो पनि त्यो पनि कानुनको मार्फत, कानुनको नजरमा दण्डनीय हुन्छ भनेको छ। र अन्तिममा रहेको छ छैटौँमा महिलाको चरित्र हत्या गर्ने व्यक्ति पक्राउ भनेको छ। यसमा चाहिँ श्रीमान श्रीमती बीच भएका जुन आदान प्रदान भएका भिडियोहरू, कुराकानीहरू छन्, तिनीहरूलाई चाहिँ ह्याक गरेर, उनीहरूको अकाउन्ट ह्याक गरेर अनि अर्को एउटा फेक अकाउन्ट बनाएर सामाजिक सञ्जालमा अपलोड गरिदिने, यो पनि अर्को एउटा साइबर क्राइमको स्वरूप हो। र यस्ता साइबर क्राइमका विभिन्न छवटा स्वरूपहरूको चाहिँ यहाँनिर व्याख्या गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरो जो चाहिँ साइबर क्राइमका प्रकारहरूको बारेमा हामीले बुझ्यौँ र यिनीहरूबाट हामी चाहिँ सुरक्षित रहनुपर्छ, रहन सकिन्छ भनेर सचेतनात्मक कुराहरू चाहिँ यहाँनिर रहेका छन्। मैले यति नै भने सर।
Okay, thank you. अब हाम्रो ग्रुप ई।
सर, म सेयर गर्दैछु।
हुन्छ।
देखियो सर?
देखिरहेको।
देखिएको छ सर, देखिएको छ।
देखियो, देखियो, देखियो।
मैले सरसर्ती कुरा गरेँ। हाम्रोमा चाहिँ के छ, हाम्रो ग्रुपमा चाहिँ के छ भने ठगीका स्वरूपहरू भनिएको छ, ठगीका स्वरूपहरू भनिएको छ र यहाँ जम्मा 7वटा त्यस्ता स्वरूपहरू बारेमा कुरा गरिएको छ, जहाँ चाहिँ यो चिट्ठा वा उपहार ठगी भनेर भनिएको छ। अब यो हामी धेरैलाई आइरहेको अथवा यो खालको ठगीमा हामी परिरहेको अवस्था छ भने दोस्रो छ सस्तोमा राम्रो कोठा अथवा फ्ल्याट भनेर चाहिँ कुरा गरिएको छ। अब त्यहाँ त्यो चाहिँ अब अग्रिम पैसा माग्ने र त्यो कोठा चाहिँ यस्तो सस्तो छ भनेर भन्न खोजिएको छ। त्यस्तै गरेर तेस्रोमा चाहिँ के छ भने अनलाइन किनमेल ठगी भनेर भनिएको छ है। अब यो त्यसमा चाहिँ के कुरा गरिएको छ भन्दा नि अग्रिम भुक्तानी लिएर अब सामानहरू नपठाउने, नदिने भन्ने खालको जस्तो हामी यहाँ भेट्छौँ। त्यस्तै गरी चौथोमा चाहिँ के छ भन्दा यो उत्तराधिकार बनिदिनु भन्ने, जस्तो अब विभिन्न टाढा रहेर अब आफ्नो उसको नजिकको मान्छे कोही छैन, तपाईँ उत्तराधिकारी बनिदिनु भन्ने खालको सन्देशहरू आउने खालको कुराहरू चाहिँ हामी त्यहाँ भेट्छौँ भने पाँचौँमा के छ भन्दा आकर्षक रोजगारी ठगी भनेर भन्छ होइन। त्यसमा चाहिँ के त भन्दा घरैमा बसी बसी त्यो अब पैसा कमाउन सकिने, जागिर दिने होइन भन्ने खालको कुराहरू गर्ने खालको हामी पाउँछौँ भने छैटौँमा के छ भन्दा ओटिपी है, वान टाइम पासवर्ड भन्ने त्यो प्रमाणीकरण कोड भन्छ होइन, जुन चाहिँ विशेष गरी ब्याङ्किङ क्षेत्रमा चाहिँ अब पैसालाई उ गर्नको लागि सामाजिक सञ्जालमा खाता ह्याक गर्नको लागि प्रयोग गर्ने भनेर त्यो पटक पटक आइरहेको हुन्छ। त्यो सेयर गरेर कति मान्छेहरू त्यहाँ फसेको पनि हामी पाउँछौँ। र सातौँमा चाहिँ के छ त भन्दा वाट्सएप भिडियो कल ठगी भन्छ। अब यो चाहिँ देख्दै नदेखेको वाट्सएपमा नम्बर पठाउने अनि विभिन्न त्यस्ता अश्लील फोटोहरू एकतर्फी लिने र त्यसलाई चाहिँ अब उसको के एउटा ऊ हानि होइन, त्यो एउटा बेइज्जत गर्ने हिसाबले चाहिँ काम गर्न खोजिरहेको हुन्छ, जुन चाहिँ वाट्सएपबाट अरूको म्यासेज अर्थात् अरूको चाहिँ त्यो ऊहरू लिने र त्यसलाई चाहिँ एउटा आधार बनाएर ठगी गर्ने खालको चाहिँ हामी यो पाउँछौँ। जम्मा 7वटा छन्। मैले यति कुरा गरेँ।
Okay, thank you very much Indra sir. अब छैटौँ ग्रुप।
छैटौँ ग्रुपबाट म सेयर गरौँ सर?
हुन्छ हुन्छ।
हुन्छ, पुण्य सर सेयर गर्नु न।
आयो केही?
यो त हाम्रो त अघि पहिलो ग्रुपले पनि यही नै थियो, एउटै थियो। पुण्य सर अलिक फरक तरिकाले सेयर गर्नु न।
अलिकति समराइज गरेर गर्नुहोस् न।
आयो नि होइन सर? आउनु चाहिँ ए, मैले चाहिँ यो हाम्रो पाँचवटा थिम छ कि सर, मैले ठ्याक्कै पाँचवटा थिम मात्रै भने।
आयो आयो।
जस्तो कि पहिलो छ युज स्ट्रङ पासवर्ड, जस्तै पासवर्डलाई चाहिँ स्ट्रङ बनाउने के गर्ने भन्ने छ, त्यसमा lower case, upper case, symbol, numbers mix गर्ने भन्ने, अनि साथसाथै ओटिपी कोड पनि युज गर्ने भन्ने पहिलो थिम। दोस्रो चाहिँ don't click, मैले चाहिँ थिम बनाएको छु don't click fake messages and don't share OTP भन्ने छ। जस्तै कन्ट्याक्ट अथोरिटिजहरूलाई कन्ट्याक्ट गर्ने हो कि होइन भनेर भेरिफाई गर्ने र अनावश्यक म्यासेजहरूमा के के आएका प्रलोभनहरूमा क्लिक नगर्ने दोस्रो थिम। तेस्रो थिम चाहिँ किप प्राइभेट इन्फर्मेसन प्राइभेट नै भन्ने छ। त्यसको अर्थ हामीलाई आउने विभिन्न त्यो चाहिँ एट्र्याक्टिभ म्यासेजहरू, लिङ्क्सहरू, वेबसाइट्सहरू, ट्याग्सहरू के के भनेको छ, यो यसमा चाहिँ सचेत हुने र प्राइभेट इन्फर्मेसनहरूलाई प्राइभेटै हुने भन्ने छ। चौथो थिम चाहिँ be aware of e financial transactions, यो फाइनेन्सियल ट्रान्जेक्सन्सहरूमा चाहिँ अलि बढी अवेर हुने, स्ट्रङ पासवर्ड राख्ने अनि कोडहरू नदिने, यो चौथो थिम हो भने पाँचौँ थिम चाहिँ यो use antivirus software, genuine version of softwares and regular backups for essential data. यति चाहिँ पाँचवटा थिम हुन्छ र अरू चाहिँ अघि पहिलो म्यामले पनि सेयर गरेको हुनाले योभन्दा धेरै मैले भनिनँ। Thank you.
Okay, thank you very much. आनन्द सरले ह्यान्ड रेज गरिरहनु भएको छ, के थियो?
हजुर, मलाई त सी ग्रुप भन्नुभएको थियो।
सी ग्रुपले प्रेजेन्ट गरिसक्नु भयो त।
अनि कुन ग्रुपको भन्यो?
अब अहिलेको प्रेजेन्टेसनबाट अघि दुईजना बाहिर बस्नुभएको सरहरू मध्येबाट फिडब्याक हाम्रो के पाउनुभयो त अहिलेको डिस्कसनबाट? समरी मात्र एक एक मिनट।
खोइ सी ग्रुपमा त हुनुहुन्न त्यो
डाटा सुरु।
ल नवराज सर, हामी ग्रुप अशोक सर र म अनि नवराज खतिवडा सर बाहिर देखाएको थिएँ मैले। म मेरो कुरा एक मिनटमा सकिहाल्छु ल सर। यो सबै ग्रुपको प्रेजेन्टेसनबाट मैले तिनवटा मेजर कुरालाई लिएको छु। एउटा चाहिँ युज स्ट्रङ सेक्युरिटी मेजर्स, त्यो इन्क्लुडिङ पासवर्ड भइहाल्यो। एउटा स्ट्रङ सेक्युरिटी मेजर्स प्रयोग गर्नका लागि चाहिँ अवेर हुनु पर्यो, अलर्ट हुनु पर्यो भन्ने कुरा आयो यहाँनिर। दोस्रो मेजर कुरा आयो do not get trapped by any offer. त्यो कुनै पनि अफर, यस्तो लट्री पऱ्यो, चिट्ठा पऱ्यो, यो पऱ्यो, त्यो पऱ्यो भन्नेबाट ट्र्यापमा नपर्ने, त्यो ट्र्यापिङ मेकानिजम हो ह्याकरहरूले गर्ने, त्यसबाट अलर्ट रहनु भन्ने आयो दोस्रो। र तेस्रो चाहिँ युज लाइसेन्स्ड हार्डवेयर सफ्टवेयर, जे प्रयोग गर्नुहुन्छ डिजिटल, त्यसलाई चाहिँ लाइसेन्स्ड हो कि होइन भन्ने भेरिफाई गरेर मात्रै युज गर्नु होला भन्ने तिनवटा मेजर कुरालाई लिएँ सर मैले।
Thank you very much Ashok sir.
हुन्छ सर, म एकचोटि सर थोरै सर 30 सेकेन्ड मात्रै।
ल सर।
यो पहिलो कुरा अब यो पासवर्डहरू होइन एकदम सेक्युरिटी राख्ने होइन, पहिलो त्यो छ। दोस्रो कुरा वैधानिक रूपमा यो अनलाइनहरूको कुराहरू गर्ने। तेस्रो रूपमा अब यो नेपाल सरकारले जुन यो वैधानिक रूपमा जुन यो साइबरहरूको कुरा गरेको छ होइन, त्यो कुराहरूलाई ख्याल गर्ने होइन। त्यसपछि यो कुनै चिट्ठा सिट्ठा या कुनै त्यस्तो उपहार सुपहार आयो भने त्यसलाई पनि अनावश्यक रूपमा त्यो ट्याग नगर्ने होइन। मोटामोटी रूपमा जम्मा यति हो sir.
Okay, thank you very much. अब मैले एउटा सेयर गर्छु। मेरो स्क्रिन देखियो?
देखियो सर, देखियो देखियो।
मैले यहाँ दुईटा स्क्रिनसट लिएको छु। एउटा मलाई आएको इमेल एउटा स्क्रिनसट राखेको छु, एउटा मैले सामाजिक सञ्जालमा भेटेको पोस्ट देखाएको छु। हेर्नुहोस् त, एउटा चाहिँ के छ भने कसैले पासपोर्ट भेट्टायो र उसले सामाजिक सञ्जालमा यसरी हाल्यो। यो हाल्न ठिक हो कि बेठिक हो?
बेठिक हो।
यो
त ठिकै लाग्छ सर।
यो चाहिँ ठिक हो सर।
सूचनाहरू, व्यक्तिगत जानकारीहरू, प्राइभेट कुराहरू लिक हुन्छ सर, यो गलत हो सर।
ठिक हो।
यो चाहिँ गलत हो सर। नामहरू एक दुईवटा सामान्य कुराहरू मात्रै, चिनिने कुरा मात्रै राखेर अरू चाहिँ ब्लर गरेर हाल्नु चाहिँ सुरक्षित हुन्छ होला सर।
यो त मैले चिनेकै मान्छे जस्तो, मान्छेको पासपोर्ट जस्तो छ।
हो, यसमा प्राइभेसी आउट हुने सम्भावना छ सर।
अब ह्याकरले युज गर्ने भनेको यस्तै कुराबाट हो। यहाँ के गर्छ उसले, यो पासपोर्ट लान्छ, यो लगेर ब्याङ्कमा लगेर खाता खोल्छ, अनि पैसा यो नानीको ब्याङ्क खातामा पैसा माग्छ, त्यहाँबाट पैसा अनलाइन ट्रान्सफर गरेर उसकोमा लान्छ। अब पुलिसले समात्यो भने कसलाई समात्छ? यो नानीलाई समात्छ। त्यो भएर यसरी सेयर गर्नु हुँदैन। सेयर गर्यो भने के उसको यो पोस्ट गर्नेको मनसाय चाहिँ हेल्प गर्नेछ, उसको पासपोर्ट मैले पाएको छु, सम्पर्क गरेर लिन आइज भनेको हो उसले, उसको मनसाय हेल्प गर्ने हो, तर उसले गरेको तरिका ठिक भएन, किनभने उसको सबै डिटेल्सहरू ओपन छ, उसको डेट अफ बर्थ ओपन छ, उसको पासपोर्ट नम्बर ओपन छ, उसको नाम ओपन छ, एड्रेस ओपन छ, सबै ओपन छ। त्यही भएर यसरी सेयर गर्नु उचित भएन। अर्को इमेजमा छ,
यस्तो होला नि सर, भेटाएको मान्छेले यति कुरा जानकारी नहुन पनि सक्छ नि, त्यसले गर्दा त्यसरी त्यसले सेयर गरे हो।
यो त भेटाएको भन्दा पनि हराउने मान्छेले आफ्नै पासवर्ड चाहिँ पोस्ट गरेको रहेछ नि। मेरो यस्तो यो पासवर्ड हराएको
हराउनेले चाहिँ
कहाँ हराउनेले पोस्ट गरेको छ त?
भेट्ने सम्पर्क गरिदिनु भनेर त्यसरी चाहिँ पोस्ट रहेछ।
हराउनेले पोस्ट गरे हो र होइन नि, पाउनेले पोस्ट गरे हो नि।
त्यही पाउनेले पुरा थाहा नहुन सक्छ यस्तो ह्याकर हुन्छ भनेर।
त्यही भएर यो अवेरनेस
कसैले भेट्नु भएको छ भने कृपया खबर
होइन सर,
हुनु पर्यो,
गरिदिनुहोस्।
यो जसले हराएको उसैले चाहिँ भन्ने त्यो छ।
यो अवेरनेस हुनु पर्यो। हामीले पनि विद्यार्थीहरूलाई यस्तो अवेरनेस गराउनु पर्यो भन्न खोजेको हो कि, बुझ्नुभयो नि? यहाँ तलपट्टि लेखाएको छ ओरिजिनल स्क्रिनसट फ्रम फेसबुक भनेको छ। अर्को आएको यहाँ इमेल आएको छ, हेर्नुहोस् त यहाँ के के लेखाएको छ हेर्नुहोस् त। यतिबाट चाहिँ तपाईँलाई यति पर्यो, अघि हामीले डिस्कसन गरेकै इमेल आएको छ। अब यसको रिप्लाई गर्न थाल्यौँ भने मैले उसले चाहिँ मलाई ट्र्यापमा पार्नलाई सुरु गर्छ।
पुरै देखिँदैन क्लियरली सर।
त्यो मैले स्क्रिनसट मात्र राखेको, यसको डिटेल त तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है, म पछि राखिदिन्छु।
ए हुन्छ सर।
अर्को छ यस्तो छ, हेर्नुहोस् त, तपाईँले कुनै इन्फर्मेसन मेरोमा त्यहाँ रातो लागिरहेको छ, मलाई केही कुरा मन पर्यो भने मैले सबै पब्लिक गर्नुपर्छ भन्ने छैन, तपाईँले प्राइभेटली राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो इमेज मलाई मन पर्यो, तर मैले के गरेँ, प्राइभेटली राखेँ, मलाई चाहियो भने पछि युज गर्छु, तर मैले के गरेँ, पब्लिकली चाहिँ मैले पोस्ट गरेन, सेयर गरेन। यो टिचरहरूलाई बढी उपयुक्त हुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट साइड छ, यदि तपाईँको कुनै private information, private video, private photo share भइहाल्यो इन्टरनेटको दुनियाँमा भने तपाईँले यो साइडमा गएर स्टप एमसिसिआईमा गएर रिपोर्ट गर्नुभयो भने उसले भेटाए जति चाहिँ उसले के गरिदिन्छ, फेसलाई चाहिँ ब्लर गरिदिन्छ। त्यो भएर तपाईँ बच्न सक्नुहुन्छ कि यो इन्टरनेटको दुनियाँबाट। अब मैले यति नै भने अहिलेलाई। अब हामी दुईजनाको रिफ्लेक्सन लिन्छौँ। हामी अब एक मिनट बाँकी छ।
सर, यहाँनिर मेरो एउटा कुरा छ कि यहाँ सेक्युरिटी कुरा ल्याउनु भयो, त्यही भएर मैले यो जिज्ञासा राखिहालेँ सर।
ल
एउटा इन्डियाबाट मेरो मेलमा म्यासेज आउँदो क्या, उसले कतैबाट कुनैबाट त्यो मोबाइलहरू किनेको छ किस्तामा होइन, उसले पेमेन्ट गरेको चाहिँ मेरो मेलमा आउँदो रहेछ।
हजुर, यस्तो हुन्छ हेर्नुहोस् त,
मोबाइल नम्बर चाहिँ फेरि उसको छ होइन। मैले यहाँ प्रहरीमा पनि यसको बारेमा जानकारी दिएको थिएँ, केही फरक पर्दैन भन्नुभयो कि।
त्यो त फरवार्डिङ गऱ्यो भने तपाईँको मेल मलाई फरवार्डिङ गऱ्यो भने मलाई पनि आउन सक्छ। जस्तै हिजो मैले देखाएको थिएँ नि, मैले त एउटा मेलबाट अर्को मेलमा गऱ्यो भने
होइन सर, त्यो फरवार्डिङको अवस्था होइन, यस्तो कुरा मैले भने सर, त्यहाँ उसले किस्ता तिरेको डाइरेक्ट म्यासेज ममा आउँदो रहेछ मेल क्या।
यस्तो हुन्छ। त तपाईँको इमेल अनफर्चुनेटली तपाईँको इमेल हाल्यो क्या त्यो कम्पनीमा चाहिँ तपाईँको इमेल आयो।
अँ
कहिलेकाहीँ चाहिँ अब तपाईँको नाम अनिल कुमार मण्डल हुनुपर्ने ठाउँमा उसले Anil Kumar Mandal at the rate something हुँदाखेरि त्यो पुरै तपाईँको मेल आयो।
अँ अँ
जस्तै मलाई शोभाकर सरले हिजो अस्ति मेल पठाइरहनु भएको थियो, तर मेल मलाई नआएर अर्कैलाई गइरहेको थियो, त्यो अननोनली पनि हुनसक्छ, कहिलेकाहीँ इन्टेन्सनली पनि हुनसक्छ।
अँ। अनि त्यसले के असर हुन्छ, के हुन्छ त्यस्तो कुनै होइन?
त्यसले त केही फरक पर्दैन।
ए, केही फरक पर्दैन। मैले प्रहरीलाई पनि यसको बारेमा भनेको थिएँ, अनि केही हुँदैन भन्नुभयो कि त्यहाँबाट पनि, अनि मैले पनि छोडेँ।
केही फरक पर्दैन।
तपाईँले कहिलेकाहीँ चाहिँ रिप्लाई गरिदिन सक्नुहुन्छ।
त्यो सर, त्यो कन्टिन्यू आइरहेको, मैले कतिचोटि त्यसलाई रिप्लाई, त्यो प्रत्येक महिनामा किस्ता तिरेको म कहाँ मेल आउँदो रहेछ क्या।
यो उसको सिस्टममा चाहिँ तपाईँको मेल रजिस्टर भयो, त्यो कारणले चाहिँ त्यसमा आइरहेको हो, त्यसले त्यस्तो खासै फरक पर्दैन।
अँ
ल अर्को एकजनाबाट रिफ्लेक्सन ल्याउँ न हाम्रो डिटिएलको पुरै सेसनबाट एकजनाको, अनि पिन गरौँ।
हुन्छ, ओके सर, धन्यवाद।
एकजना भोलिन्टियरली।
ल, मैले केही कुरा भन्ने विचार गरेँ। यो डिटिएल भनेपछि हाम्रो डिजिटल पेडागोजीको एउटा कोर विषयसँग सम्बन्धित कुरा रहेछ। हामीले यहाँ एलएमएस मा काम गर्न सिक्यौँ, लर्निङ म्यानेजमेन्ट सिस्टममा लगइन गर्नदेखि लिएर त्यसमा रिसोर्स म्यानेजमेन्ट एन्ड एसेसमेन्ट एसाइनमेन्टहरू विद्यार्थीहरूलाई क्रिएट गर्ने, डेलिभर गर्ने यस्ता कुराहरू सिक्यौँ। र हिजो र आजको दिनमा चाहिँ नि खास गरी यो कम्युनिकेसन, इमेलको इफेक्टिभ युज कसरी गर्ने र हाम्रो डिजिटल सेक्युरिटी कसरी मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ यो डिटिएलमा हामीले सिक्यौँ भन्ने जस्तो लाग्यो। धन्यवाद।
Thank you, thank you very much. अब समय अभावले मैले अरूको लिन सकिनँ। सभाकर सर।
ठिक छ सर।
मैले अब इन्ड गरेँ। अब तपाईँहरूलाई एउटा एनाउन्समेन्ट, तपाईँको यो मोडुलमा एउटा एसाइनमेन्ट आउँछ, डिटिएलको एसाइनमेन्ट र एउटा फिडब्याक फर्म आउँछ। त्यो आफ्नो अनुकूल हुने टाइममा एक हप्ताभित्र फिलअप गरेर सबमिट गर्नु होला है।
ल, thank you so much Navraj sir. सेक्युरिटीको बारेमा, डिजिटल सेक्युरिटीको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। अब म हाम्रो आज अब एउटा मोड्युलको सकियो, हामी 2 दिन तेस्रो दिनमा छौँ हामी। र अब म हाम्रो यो पी पी के अरे पार्टिसिपेटिभ इनोभेटिभ पेडागोजीको बारेमा आज हाम्रो सुरुवात हुन्छ। र यसमा सरहरूले कतिले त चिन्नुभएको छ, धेरैले चिन्नु भएको छ, प्रोफेसर डाक्टर भीमसेन देवकोटा सर यसमा अहिले पहिलो प्रेजेन्टेसन उहाँले गर्दै हुनुहुन्छ। आदरणीय सर भीमसेन सर, हजुरलाई यो सुरुवात गरिदिनको लागि म अनुरोध गर्दछु sir.
Thank you professor Kandel sir. अब सम्पूर्ण साथीहरूलाई नमस्कार। अब मेरो यसो हेर्दा केही साथीहरूसँग त सामान्य चिनजान छ, धेरै साथीहरू नौलो पनि हुनुहुन्छ होला। र म चाहिँ अहिले यो यता यहाँ पोखरा नौडाँडाको चाहिँ सेमिनार वर्कसप रुममा बसेर अहिले गरिराखेको छु। अब माथि चाहिँ त्यो डाँडामा एउटा पार्क रहेछ, वरिपरि होटेल रहेछ, अनि त्यहाँ एउटा ठुलो टिम इन्डियन टुरिस्टको टिम आएको रहेछ। त्यो टिमले गीत गाएर नाचेर अनेक गरेर त्यहाँ कहीँ सुन्ने ठाउँ नसकेर अनि यहाँ छान्दै छान्दै यहाँ चाहिँ अलिकति कम आइपुग्दो रहेछ साउन्ड र अनि यहाँ आएर बसेको छु अहिले हलमै। भर्खर सिद्धियो, 6:30 बजेको साथीहरू जानुभयो। अब मलाई मेरो अब यहाँ नेटको पनि त्यति उ छैन, तर म प्रयास गर्छु, अब अर्को लिएर पनि चलाउँला। अब मलाई चाहिँ त्यहाँ अप्ठ्यारो पर्दाखेरिमा हामीलाई सहयोग गर्नलाई चाहिँ हाम्रो अब टिमकै साथी हुनुहुन्छ यदुजी, तपाईँ हुनुहुन्छ है यदुजी?
म आएँ सर, नमस्ते सर, नमस्ते सबैजनालाई।
ल ल ल ल, ठिक छ। अनि अब हाम्रो आजको चाहिँ खास गरिकन यो क्रिटिकल थिङ्किङकोमा चाहिँ छ हाम्रो होइन। अब मैले यहाँ अपलोड गर्छु यहाँ।
सर हजुरले त्यहीबाट सेयर गर्दा हुन्छ, म पछि टिममा अपलोड गरिदिन्छु।
ठिक छ, म यतिकै खोल्ने?
अँ, हजुरले यति खोलेर पावर पोइन्ट खोलेर सेयर गर्नु न।
ल, पावर पोइन्ट पाउँछ है, पावर पोइन्ट त खोलिराखेको छु मैले, किन गएन यसको?
अब हजुरले यहाँ माथि सेयरको अप्सन छ, त्यहाँ गएर इन्टायर स्क्रिन गरेर, भएन भने मलाई भन्नु, म गर्छु यताबाट।
ल, सेयर पनि भयो।
Entire screen sir, entire screen.
भन्नुहोस् है त, इन्टायर स्क्रिन प्रेजेन्टेसन मोडमा होइन, share content, include background content from camera भन्ने भन्नुहोस् है त।
त्यहाँ स्क्रिन छ, विन्डो छ, त्यो देखाउँछ सर।
मेरोमा त content only, stand out, stand side by side, repair, add background भन्नुहोस् है त। माइक्रोसफ्ट व्हाइट बोर्ड भन्नुहोस् है, सेट
टपमा हुन्छ सर, टपमा,
सर त्यहाँ दुईटा अप्सन, अप एरोमा जानु अनि त्यहाँ माथिको प्रेजेन्ट मोड भन्ने छ, त्यसमा चाहिँ नगएर नि सर त्यो स्क्रिन भन्नेमा जानु सर।
प्रेजेन्ट। यो तल्लोमा होइन?
हजुर, स्क्रिनमा जानु।
भन्नुहोस् है त, भन्नुहोस् भन्नुहोस्।
व्हाइट बोर्डतिर नजानु होला, कतै पनि नजानु होला, विन्डोमा पनि नजानु होला।
विन्डोमा पनि भएन। Content from camera, presentation, power point live भनेको छ, प्रेजेन्टेसन पिपिटी।
असमै भयो त।
हुँदैछ सर।
आउँदैछ।
होइन, मैले गरेको विचार गरेको।
हजुरको भयो? ए
ल सरले गर्नु।
सर, नत्र म गरिदिन्छु नि त, के भयो त?
ल तपाईँले गर्नुहोस्, तपाईँले।
ओके।
मैले यसो सार्नुहोस् भनौँ ल। अब मेरो एकदम स्लो छ क्या नेट,
हजुर,
मैले त्यो उनै ओपनै गरेन मेरो यहाँ।
भइरहेको हो शोभाकर सर, मेरो हेर्नुहोस् त।
हो भयो।
यदुजीले अहिले पछाडिको गर्नुभयो होइन त, मैले पठाएको?
हो सर, हो, यसलाई म अगस्त 23 बनाउँछु।
ल ठिक छ, ल ल ल ल है, अब आयो होइन त, सबैले देख्नु भएको छ
क्रिटिकल थिङ्किङ सेसन आयो सर।
आयो सर, आयो आयो।
है? ल ल ठिक छ।
देखिएको छ सर।
ल नमस्कार गरेँ मैले सबै साथीहरूलाई फेरि। अब यो अहिलेको हाम्रो सेसन चाहिँ वास्तवमा क्रिटिकल थिङ्किङको सेसन हो। अब यसमा चाहिँ हामी चाहिँ अब यो के हो, कसरी यसको थ्योरी भनौँ न, अथवा यसको चाहिँ प्रोसेसमा हामी डिस्कसन गर्न भन्दा पनि अब हामी सिधै चाहिँ अब यसको अलिकति ग्राउन्ड वर्क भनौँ न, ग्रुप वर्कहरू चाहिँ हामी गर्ने कुरामा चाहिँ हामी लाग्छौँ अहिले चाहिँ होइन। अब त्यसको लागि चाहिँ के छ भनेदेखि पहिला त हाम्रो एउटा सिनारियो अथवा कन्टेक्स्ट जान्न जरुरी छ। अब त्यसको लागि चाहिँ अथवा हामी चाहिँ जहिलेसुकै पनि क्रिटिकल थिङ्किङमा पहिलो स्टेप के रहेछ भनेदेखि त्यो हाम्रो पार्टिसिपेन्ट्सहरूलाई अथवा स्टुडेन्टहरूलाई चाहिँ एउटा कन्टेक्स्ट दिएर त्यसको बेसिसमा हामी चाहिँ उनीहरूलाई सर्टेन क्रिटिकल थिङ्किङको च्यालेन्ज दिनुपर्ने हुँदो रहेछ है। त्यस कारणले अब अहिले हाम्रो अहिलेको सुरुको चाहिँ छोटो यो चाहिँ करिब करिब हाफ एन आवरको ग्रुप वर्कमा चाहिँ हामी केमा फोकस गर्दैछौँ भनेदेखि यो अहिले धेरै इस्युहरू पत्र पत्रिकादेखि लिएर अब भनौँ न बहसको विषय के छ भन्दाखेरिमा यो पोलिटिकल इन्टरभेन्सन क्या, राजनीतिक हस्तक्षेप, त्यो विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपका कुराहरू अब धेरै खालको अब हाम्रो कान्तिपुर गोरखापत्रदेखि लिएर गएर अन्नपूर्ण, हिमालय टाइम्स, अब यो अनलाइन जर्नल के अरे न्युज पेपरहरू होइन, इभन सोसल मिडियामा समेत चाहिँ पोलिटिकल चाहिँ अब इन्टरभेन्सन भयो अथवा पोलिटिकल हस्तक्षेप भयो, राजनीतिक हस्तक्षेप भयो युनिभर्सिटीमा, शिक्षा क्षेत्रमा भन्ने एउटा खालको स्कुल अफ थट छ। अनि अर्को स्कुल अफ थट चाहिँ पनि के छ भनेदेखि वास्तवमा पोलिटिक्स चाहिँ युनिभर्सिटीमा होइन, अब चाहिँ पढे लेखेको मान्छेले अथवा युनिभर्सिटीको भनौँ न फ्याकल्टी अथवा चाहिँ प्रोफेसरहरू टिचरहरूले स्टुडेन्टले त हो नि पोलिटिक्स गर्ने, पोलिटिक्सलाई सही ट्र्याकमा लाने चाहिँ उनीहरूले हो। त्यस कारणले अब यो चाहिँ यसलाई पोलिटिकल चाहिँ हस्तक्षेप भन्न मिल्दैन भन्ने खालको पनि थट्सहरू आइराखेको छ है। त्यस कारणले अब हामी साथीहरूले के गरौँ भनेदेखि अब हामी चाहिँ अब आजको इस्यु चाहिँ केमा हामी फोकस गरौँ भनेदेखि अब वास्तवमा यो पोलिटिकल इन्टरभेन्सन अथवा राजनीतिक हस्तक्षेप अथवा भागभन्डा आदि इत्यादि हामी जे भनिराखेका छौँ त्यसको विषयमा चाहिँ अब के रहेछ त, जस्तो अहिलेको रिसेन्ट डेजहरूमै पनि चाहिँ होइन शिक्षा मन्त्री, गृहमन्त्री, अब प्रधानमन्त्री, त्यस्तै विद्यार्थी सङ्गठन, विभिन्न चाहिँ भनौँ न प्राध्यापक कर्मचारीको सङ्घ सङ्गठन लगायतबाट एउटा खालको चाहिँ बहस के चलिरहेको छ अथवा चाहिँ भनौँ न एउटा चाहिँ मुभमेन्ट के चलिरहेको छ भने पोलिटिकल इन्टरभेन्सन अथवा हस्तक्षेप भयो अथवा यो होइन, गरे होइन भन्ने खालको चाहिँ होइन फर एन्ड अगेन्स्टमा दुइटैमा कुराहरू आइराखेको छ होइन। यो हट विषय नै भएको छ अहिले। त्यस कारणले अब हामी चाहिँ करिब करिब 30 मिनट चाहिँ हामी के गरौँ भनेदेखि अब यो इस्युको बारेमा अहिलेको रिसेन्ट अहिले 2-3 दिनको पत्र पत्रिका हामीले अनलाइनमा साथीहरूले हेरौँ होइन। पहिला त हामी चाहिँ के गर्छौँ भनेदेखि एउटा ग्रुप डिभिजन गर्छौँ हामी होइन। अब हामी कतिजना 30 जना जति छौँ होला कि हामी कतिजना छौँ,
ठ्याक्कै 30 जना छौँ सर, पार्टिसिपेन्ट 30 जना।
मेरो विचारमा 5वटा जति ग्रुप बनाऊँ होइन त। अब अलरेडी फर्मेसन भइरहेको ग्रुप छ भने त्यसैलाई युज गर्दा नि हुन्छ टाइम सेभ गर्ने हिसाबले, अथवा हामी बनाउँला केही भएन होइन। यदु सरले चाहिँ त्यो ग्रुपहरू बनाएर उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ यो ब्रेकआउट रुममा लैजानुहुन्छ है। र अब त्यो न्युज पेपरको हेडलाइनहरू चाहिँ हामीले पहिला हेरौँ, हामीले चाहिँ सर चाहिँ होइन स्क्रिन गरेर सर्च गरेर त्यहाँ चाहिँ विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपको बारेमा लेखिएका, होइन, त्यहाँको टाइटल भनौँ न, त्यहाँको हेडलाइन, अनि त्यसपछि त्यसको कन्टेन्ट के के छ, हामी त्यसको डाउनलोड गरेर आफ्नो ग्रुपमा हेरौँ। त्यसपछि त्यो हेरिसकेपछि हेर्दाखेरिमा पाँच छवटा क्वेसनहरू हामीले विचार गरौँ, होइन। यो क्वेसन चाहिँ तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, होइन, अथवा चाहिँ तपाईँले चाहिँ यसको स्क्रिनसट लिएर राख्नुहुँदा नि हुन्छ। पहिलो क्वेसन
स्क्रिनसट गर्नु होला।
पहिलो क्वेसन चाहिँ के छ भनेदेखि what is the main issue of the के अरे पोइन्ट इन the headline. अब विश्वविद्यालयमा पोलिटिकल इन्टरभेन्सन।